जहाँबाट पनि उठाउन पाइयो मन लाएर, किनभने प्राइज जित्न छ भन्ने एउटा हुन्छ र एउटा इज्जत पनि हामीले कमाउनु छ।
तिमी कोही कार्यक्रममा सहभागी हुँ आज अरू अरू हामी आफ्नो
हामीले यो काम गरेर यति हामीले हो जम्मा गऱ्यौँ भनेर एउटा इज्जतको कुरा पनि भएको कारणले गर्दा प्राइज राख्दा यसले रोमाञ्चक गेम जस्तो गराउने हुँदा मैले त्यही प्राइज पनि राखेको हो।
यसैमा सहभागी, यसैमा जे भएको छ एउटा।
र।
पनि गर्न मिल्ने अघि भनिसक्यौँ, मान्छे खोला नदी भित्रमा किनाराका फोहोरहरूलाई हामीले केन्द्रित गरेका छौँ। यहाँहरूले चाहिँ खोला नदी किनारामा जताबाट पनि आफ्नो कार्यक्षेत्र पाउन सक्ने खालको कुरा आयो। पनि 15 जना भन्ने चाहिँ कुरालाई कसरी हामीले डिफाइन गर्ने हो, यो कुरा चाहिँ अलिकति अब यो हाम्रो अभियन्ता साथीहरू चाहिँ तलपहल गर्ने हिसाबले होला।
आउन जरुरत
कसरी डिफाइन गर्ने हो, यो चाहिँ अभियन्ताकर्ताहरूले गर्नुहुन्छ। म सुरुवात गरौँ त, अब गरौँ। छरेर गरिदिनु होला, किनभने जति बेला छरिनुहुन्छ त्यति नै प्राइज ल्याउने मौका जित्नुहुन्छ।
सानो नानीहरूलाई नि, कोही साथीहरूलाई पनि भन है। ओके, चारजना कस्तो राम्रो। ल, कुन स्कुलबाट जाने तिमीहरू?
म यो अभियानकर्ताको नेतृत्व गर्ने सुदीपजी लगायत अभियानकर्ता सम्पूर्णमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यो ब्यास सहर जति सहरलाई हामीले व्यवस्थित गर्न सक्यौँ, त्यो सहरलाई व्यवस्थित गर्न सक्यौँ, उति हाम्रो सभ्यता, हाम्रो संस्कार चाहिँ व्यवस्थित हुन्छ र मानिसहरूमा परस्परको सद्भाव र मित्रता बढ्न सक्छ। हाम्रो अहिले ब्यास नगरपालिकाको सबैभन्दा ठुलो चुनौती नै अलिकति यसलाई प्रचारात्मक रूपमा भन्दा पनि यसको बढिरहेका छौँ, त्यो पनि मैले यहाँ जानकारी दिन चाहेँ। र अर्को हाम्रो सबैभन्दा समस्या अहिले संसारभरि।
हामी फेरि पुरानो शैलीमा नदीमा गएर पौडी खेल्ने, त्यहाँ गएर पानी खान सक्ने, किन अब यो खोला नदी नै पानीको स्रोत भयो। अब हाम्रो चाहिँ जुन पहिला हाम्रो मुहानहरू थियो ती सुक्दै गएको छ होइन, त्यही भएर अब हामी खोला नदीकै नै हाम्रो चाहिँ पानीको स्रोत भएको हुँदा खोला नदी सफा गर्नुपर्छ जुन अभियानका साथ हाम्रो सुदीप भाइले जुन अभियान चालेको छ एकदम राम्रो छ र हामी फर्किनु पनि पर्छ। म सम्पूर्ण चाहिँ यो तपाईँको च्यानलबाट हेर्ने सम्पूर्ण चाहिँ मेरा नगरवासी सम्पूर्ण चाहिँलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले साँच्चै नै यो सुदीप भाइको जुन स्लोगन छ, म बदले मेरो देश बदलिन्छ भने जस्तो हामीले आफ्नो आफ्नो क्षेत्रबाट सरसफाइ अभियानमा लाग्यौँ भने जुन हामीले कोभिडमा भोग्यौँ, हामी कोभिडको बेला मात्रै हामी त्यो मारमा कति धेरै हामीले आफन्तहरू गुमायौँ, त्यो सरसफाइले हाम्रो जीवनलाई चाहिँ बचाउँछ। हामी चाहिँ शुद्ध खानेपानी, शुद्ध हावा वातावरण बन्यो भने हाम्रो उद्योग धन्दा केही पनि छैन यो देशमा, तैपनि हामी वायु प्रदूषणमा एक नम्बर परेका छौँ। किन भन्दा हामीले बिना काममा डढेलो लाउने, यो नदी फोहोर गर्ने होइन, त्यो कारणले नै हो हाम्रो चाहिँ हामीले यो हाम्रो सौन्दर्यता, हाम्रो नेपालको यति राम्रो सौन्दर्यतालाई हामीले फोहोर गरेर चाहिँ यसलाई बचाउनुपर्छ। त्यसको सुरुवात यो नदी हो, यो खोला हो, यसरी नै आफ्नो आफ्नो घर नगर टोल सफा गर्नुपर्छ भन्ने कुरामा।
साथीहरू चाहिँ सबै आफैले फोहोर गरेका छौँ, सबैको समुदायले नै हामी फोहोर गरेका छौँ। र यसलाई चाहिँ अब अहिले त यो पिउने लायक पनि छैन र नुहाउन लायक पनि छैन। र सबैभन्दा अझै चाहिँ डेन्जर कुरो त के छ भने यहाँका ढलहरू जो छ त्यो ढलहरू सबै मिसाइएको छ सोझै। त्यो चाहिँ कुनै पनि मूल्यमा युवाहरू चाहिँ जागेर यो नगर म पनि दबाब दिन्छु, दिइराखेको छु, कुरा गरिरहेको छु, तर नगरपालिकाले यो ढलहरू सोझै निकासा गर्नु हुँदैन भनेर युवाहरू लाग्नुपर्छ, त्यसमा आवाज उठाउनुपर्छ र हामी पनि त्यसमा साथ दिन्छौँ। हामी पनि निर्णय गर्ने निर्णय स्थलमा पुगेको हो, तर पनि हामीले सकेका छैन यो काम गर्नको लागि। र यहाँका जलचरहरू माछा हामी हिजो माछा चाहिँ के गर्थ्यौँ भनेदेखि सानो चाहिँ अब एउटा चाहिँ थालमा यसो लडेर राखिदियो भने माछा हामी खान्थ्यौँ, तर अहिले त्यो सम्भावना छैन। त्यसो भएको हुनाले मैले त के पनि भनेको छु अहिले चाहिँ भने यसलाई खोलालाई सफाइ गरौँ, माछा पनि यो जलचरहरू जो छ तिनीहरूलाई चाहिँ समयमा मात्रै खोल्ने। अब ठुला ठुला के अरे चाहिँ मसिनो मसिनो जालहरू, करेन्टहरू, बिखहरू प्रयोग गर्न चाहिँ तुरुन्तै चाहिँ निरुत्साहित गरेर यो प्रचार प्रसार गरेर युवाहरूको तर्फबाट पुरै यसलाई प्रचार प्रसार गरेर या जलचर पनि चाहिँ राम्रोसँग चाहिँ हुने, उनीहरू हुर्कन सक्ने वातावरण हामीले बनाउनुपर्छ भन्ने मेरो धारणा छ।
मेरो नाम सुप्रिया हो। मेरो स्कुलको नाम महामाया बोर्डिङ स्कुल हो। म ब्याच टु दमौली जमिन साले खबर गर्नुपर्छ त्यसैले।
कस्तो लागिरहेछ नि यहाँ सरसफाइ अभियान? यत्रो धेरैजना आउनु भएको छ, सबैजना आउनु भएको छ, यहाँ सरसफाइ अभियान भइरहेछ, यो कस्तो लागिरहेछ तिमीलाई चाहिँ?
राम्रै लागिरहेछ।
कालीभञ्जन गढ ई उहाँहरूले चाहिँ 1024 ले उपहार स्वरूप, पुरस्कार स्वरूप रु 10,000 रुपियाँ।
ठिक छ।
प्रथम हुनेमा न्यू मनोकामना बोर्डिङ स्कुल 645.9 केजी उहाँहरूले तपाईँको फोहोर जम्मा गर्नुभएको छ। कृपया न्यू मनोकामना बोर्डिङ स्कुलका जति पनि विद्यार्थी भाइ बहिनीहरू हुन्छ, कंकाई ग्लोबल एकाडेमीबाट 516.9 केजी उहाँहरूले जम्मा गर्नुभएको थियो र उहाँहरू द्वितीय हुन सफल हुनुभएको छ।
र यसमा सहभागी 54वटा विभिन्न सङ्घ संस्था, विभिन्न सर्कलहरू रहेको छ।
स्कुलको टोली हामीले विभाजन गरेका थियौँ र प्रथम हुनेलाई 4000 र प्रमाणपत्र र द्वितीय हुनेलाई 2000।